शैतानले पनि के गर्दो रहेछ त? राज्य दिन्छु नै भन्दो रहेछ क्या है। तर त्यो चाहिँ कस्तो हो? भताभुङ्ग हैन, यरूशलेमको पर्खाल भत्किएको अवस्थाको जीवन हो है, सामदान लडेको अवस्था हो, गवाई भत्किएको अवस्था। यसकारण कहाँबाट खसेको छ है? म कहाँबाट खसेको छु मलाई थाहा छ है। तपाईँ हामी कहाँबाट खसेका छौँ हामीलाई थाहा छ है। एकअर्काले औँलाउने कुरा छैन, बताउने कुरा छैन। प्रभुको वचनले के गरिरहेको छ त हामीलाई सफासँग बताएको छ। केफास, तिमी पहिला यस्तो थियौ, तर तिमी अहिले यस्तो छौ है। तिमी पहिला रातमा नयाँ नियमको पुस्तक डल्लै पढिसक्ने मान्छे थियौ, तर अहिले तिमीलाई एक दुईवटा पद पढ्नु पनि अल्छी लाग्छ है। निन्द्रा लागेन भने त बाइबल पढ्नु भन्छ कि कति छिटो निन्द्रा लाग्छ। अन्त कसैलाई निन्द्रा लागेन भने त बाइबल पढ्नु नि भन्नुपर्छ क्या। प्रभुको राज्यमा प्रवेश गर्नलाई है हामीलाई दिने बाधक कुराहरूलाई है, त्यो अवरोधका कुराहरूलाई यदि तपाईँ हामीले बेची पठायौँ भने है त्यसको बदलामा के आउला नि त है। हामीसँग भएका नराम्रो आचरणहरू, बानी बेहोराहरू बेच्यौँ भने के आउँछ? राम्रो आउँछ नि त है। घमण्डलाई बेच्यौँ भने के आउँछ? नम्रता आउँछ है। यस्तो धेरै कुराहरू छ हामीले बेच्नुपर्ने कुराहरू है। यसकारण यदि प्रभुले आज मेरो जीवनमा पनि है बोलिराख्नु भएको छ क्या, अनि हामी प्रत्येकसँग बोल्नुहुन्छ क्या। यो चाहिँ तपाईँ र मैले जान्नुपर्ने कुरा प्रभुले जान्नुहुन्छ अनि हामीले जान्दछौँ क्या। मेरो जीवनको बारेमा मलाई थाहा हुन्छ र प्रभुलाई थाहा हुन्छ। अनि यो स्पेसल मिटिङमा जो मत्ती 4 अध्यायको 17 पद प्रभुले दिनुभएको यो त्यसै होइन है। जब पनि प्रभुले जो आधार वचनहरू दिनुहुन्छ है, जो विश्वव्यापी मण्डलीको प्रतिज्ञाहरू दिनुहुन्छ, व्यक्तिगत प्रतिज्ञाहरू दिनुहुन्छ, पारिवारिक सेवाको जो पाठहरू दिनुहुन्छ नि है, यहाँबाट चाहिँ के गरिरहेको हुन्छ प्रभुले? मण्डली र विश्वासीहरूको चाहिँ चित्रण गरिरहेको हुन्छ क्या है। मण्डलीको अवस्था र विश्वासीको अवस्थाहरूलाई चाहिँ छर्लङ्ग पारिरहेको हुन्छ है। आज हाम्रो जीवनमा हैन मलाई लाग्छ बेच्नुपर्ने कुराहरू धेरै हुनसक्छ। त्यो कुराहरू बेचेको छैनौँ होला है, अनि हामीले बेच्नु पर्दछ है। अनि अर्को के गर्नुपर्छ है? आउनुहोस् त,
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी।
अब अघि हामीले मत्ती 4 अध्यायको चाहिँ 17 पदलाई फेरि पढिदिनुहोस् त एकचोटि है। तपाईँ र हामीले विश्वास गरेको, तपाईँ र हामीले गरेको सेवकाई है, यसको मूल उद्देश्य भनेको नै के हो त भन्दाखेरि स्वर्गको राज्यको निम्ति हो है। अनि आज हामी चाहिँ यही स्वर्गको राज्यलाई चाहिँ है हामीले चिन्नुपर्ने कुरा छ है। अनि यो स्वर्गको राज्य कस्तो हो त है? अनि राज्य हामीलाई शैतानले पनि के गर्दो रहेछ त? राज्य दिन्छु नै भन्दो रहेछ क्या है। तर त्यो चाहिँ कस्तो हो? पृथ्वीको राज्य रहेछ। यहाँ हेर्नुहोस् त है, मत्ती 4 अध्यायमा आउनुहोस् त, 4 अध्यायको 8 पदलाई पढ्नुहोस् त।
फेरि शैतानले उहाँलाई एकदमै अग्लो पहाडमाथि लग्यो
फेरि शैतानले उहाँलाई एकदमै अग्लो पहाडमाथि लग्यो,
र उहाँलाई संसारका सारा राज्यहरू
उहाँलाई संसारका सारा राज्यहरू
र तिनीहरूका गौरव देखायो।
तिनीहरूको गौरव देखायो। 9 उहाँलाई भन्यो,
अनि उहाँलाई भन्यो, तपाईँले भुइँमा घोप्टो परेर
तपाईँले भुइँमा घोप्टो परेर
मलाई दण्डवत गर्नुभयो भने
मलाई दण्डवत गर्नुभयो भने
यी सबै थोक म तपाईँलाई दिनेछु।
यी सबै थोकहरू म तपाईँलाई दिनेछु है। शैतानले प्रभु येशू मसीहलाई भनिरहेछ। आज तपाईँ र मलाई के भन्दै होला? प्रभु परमेश्वरको पुत्र है, उहाँ स्वयं पृथ्वीमा हुँदाखेरि उहाँलाई चाहिँ अग्लो पहाडमा लगेर चाहिँ है संसारको गौरव देखायो अरे क्या। यदि तपाईँले मलाई दण्डवत गर्नुभयो भने है म यो कुराहरू चाहिँ तपाईँलाई दिनेछु है। यसका उसले पनि राज्य दिन चाहेको छ है, तर आज तपाईँ र मैले चाहिँ के गर्नुपर्ने छ त है? कुन चाहिँ राज्यलाई चाहिँ चुन्ने हो त? यो संसारको राज्यलाई चुन्ने हो कि त शैतानको राज्यलाई चुन्ने हो कि परमेश्वरको राज्यलाई है? तर जब संसारमा राज्य दिने कुरा आउँदाखेरि आधाको मात्रै कुरा हुन्छ संसारको कुराहरू है। हेरोदले आफ्नो छोरीलाई के भन्यो? तिमीले मलाई खुसी तुल्यायो भने तिमीलाई म के दिनेछु त? आधा राज्य दिनेछु। पुरा राज्य भनेको छैन है। तर प्रभु येशू मसीहले लुका 12 अध्यायको 32 मा है, हे सानो बगाल नडराऊ है, तिमीलाई राज्य दिनु चाहिँ परमेश्वरको शुभेच्छा छ। यसकारण परमेश्वरले जो कुरा तपाईँ र मलाई दिनुहुन्छ नि है, उहाँले आधीको कुरा गर्नु हुँदैन, अलिकतिको कुरा गर्नु हुँदैन उहाँले है। हामीलाई है जे कुरा दिनुहुन्छ पुरै दिनुहुन्छ। उहाँले आफ्नो पुरै जीवन तपाईँ र मलाई दिनुभयो। तपाईँ र मलाई नदिनु भएको चिज परमेश्वरले यो संसारमा केही पनि छैन है। यसकारण आज तपाईँ र हामीले जे गर्नुपर्छ यो परमेश्वरको राज्य, स्वर्ग राज्यको निम्ति क्या है। आउनुहोस् त, अब यो स्वर्ग राज्य प्राप्त गर्न चाहिँ तपाईँ र मैले के के गर्नुपर्छ त है। यहाँनिर मत्ती 13 अध्यायमा आउनुहोस् त। मत्ती 13 अध्यायको 44-45 पढ्नुहोस् त।
फेरि स्वर्गको राज्य चाहिँ
फेरि स्वर्गको राज्य चाहिँ
बारीमा लुकाइराखेको धन जस्तो हो,
बारीमा लुकाइराखेको धन जस्तो हो,
जसले एउटा मानिसले भेट्टाएर लुकायो
जसलाई एउटा मानिसले भेट्टाएर लुकायो,
अनि त्यस कुराको कारणले
त्यस कुराको कारणले ऊ रमाउँदै जान्छ
ऊ रमाउँदै जान्छ र आफूसँग भएका सबै थोक बेचेर
र आफूसँग भएको सबै थोक बेचेर बास यति नै ल त्यो बारी किन्छ अरे है।
त्यो बारी किन्छ।
यसकारण स्वर्गको राज्य चाहिँ यस्तो हो, एउटा बारीमा लुकाइरहेको धन जस्तो। जब एउटा मान्छेले त्यो बारीमा लुकाइरहेको धन उसले देख्यो भने, उसले थाहा पायो भने आफूसँग भएको सबै कुराहरू बेच्न ऊ तयार हुन्छ है। अनि उसले के गर्छ? त्यो स्वर्गको राज्यले किन्छ क्या है। यसकारण रमाउँदै है, खुसी हुँदै, आनन्द हुँदै उसले के गर्छ? त्यो किन्छ क्या है। यसकारण नि यो स्वर्गको राज्यमा प्रवेश गर्नको लागि त नि तपाईँ र मैले बेच्नुपर्ने कुराहरू पो रहेछ है। यहाँनिर आउनुहोस् त, लुका 18 अध्यायमा एकजना व्यक्तिले भन्छ क्या, जवान मान्छे हुन्छ है, अनि त्यो प्रभु कहाँ आएर के भन्छ भने है, तपाईँको है यो स्वर्ग राज्यमा चाहिँ प्राप्त गर्नु के गर्नुपर्छ भन्छ होइन। आउनुहोस् त, 18:18 पढ्नुहोस् त।
अनि कुनै एउटा शासकले
कुनै एउटा शासकले
उहाँलाई यसो भन्दै सोधे, हे असल गुरुज्यू, अनन्त जीवनको अधिकारी हुनलाई म के गरौँ?
यसो भन्दै सोध्यो, हे असल गुरुज्यू, अनन्त जीवनको अधिकारी हुनलाई चाहिँ म के गरौँ है? यो राज्यको अधिकारी हुनलाई चाहिँ म के गरौँ है? अनि 19 पढ्नुहोस् त।
अनि येशूले उनलाई भन्नुभयो, तिमी मलाई किन असल भन्दछौ?
भन्नुभयो, किन असल भन्दछौ?
एकजना अर्थात् परमेश्वर बाहेक अरू कोही असल छैन।
एकजना अर्थात् परमेश्वर बाहेक कोही असल छैन।
तिमी आज्ञाहरू त जान्दछौ, व्यभिचार नगर, हत्या नगर, नचोर, झुटो गवाही नदेऊ, आफ्ना बाबु र आफ्नी आमालाई आदर गर।
आज्ञाहरू जान्दछौ, व्यभिचार नगर, हत्या नगर, नचोर, झुटो गवाही नदेऊ, आफ्ना बाबु र आफ्ना आमालाई आदर गर।
अनि उनले भने, यी सबै कुराहरू मैले मेरो बालककालदेखि नै
अनि उनले भने, यी सबै कुराहरू मैले मेरो बालककालदेखि नै।
पालन गर्दै आएको छु।
एकछिन यहाँ रोक्नुहोस् ल है। यो मान्छेको जीवनमा उसले के भन्छ भने, मैले सबै कुरा पालन गरेको छु, म पर्फेक्ट छु, म सिद्ध छु है, ममा केही कुराको कमी छैन भनेको नि उसको मतलब है। तर आज प्रभुले उसको जीवनमा जे कुराको कमी थियो त्यो कुराहरू देख्नु भएको छ। अनि कतिचोटि हामीले हाम्रो जीवनलाई यस्तो प्रकारले हेरिपठाउँछौँ क्या, म ठिक छु, ममा केही कुराको कमी नै छैन, मैले यसो गरिरहेको छु, उसो गरिरहेको छु है। तर प्रभुले जान्नुहुन्छ, केफास तिम्रो जीवनमा यो कुराको कमी छ है। तिमीले आफूलाई ठिक भन्दैछौ, तिमीले है। यहाँ यो मान्छेलाई भन्नु, 22 पदलाई पढ्नुहोस् त। अब
अनि जब येशूले यी कुराहरू सुन्नुभयो
जब यीशुले यी कुराहरू सुन्नुभयो, उहाँले उनलाई भन्नुभयो, तिमीमा अझै एउटा कुराको घटी छ,
तब उहाँले उनलाई भन्नुभयो, तिमीमा अझै एउटा कुराको घटी छ, तिमीसँग भएका सबै कुराहरू बेच
तिमीसँग भएका सबै कुराहरू बेच
र गरिबलाई बाँडिदेऊ र तिमीले स्वर्गमा धन पाउनेछौ,
र गरिबलाई बाँडिदेऊ र तिमीले स्वर्गमा धन पाउनेछौ, अनि आऊ मेरो पछि लाग है।
अनि आऊ मेरो पछि लाग।
यसकारण नि है, आज तपाईँ र मसँग के त्यस्तो कुरा छ जुन कुराले चाहिँ है यो स्वर्ग राज्यमा प्रवेश गर्नको लागि बाधा दिइरहेको छ है। यो स्वर्गको राज्य नजिकै आइरहेको अवस्थामा चाहिँ है हामीलाई छेकिरहेको छ हैन। प्रभुको चाहना के छ? त्यो कुराहरू चाहिँ बेच्नु हो। बेच्नुको अर्थ यो हुन्छ, त्यो कुराहरू फिर्ता आउनै आउँदैन। तर हामीले कतिचोटि त्यो कुराहरू चाहिँ है लुकाएर मात्रै राख्छौँ। लुकाएर राखेको चिज त एक दिन त देखा पर्छै पर्छ है। तपाईँको घरमा राँगो छ भने तपाईँले बेच्नु भने त्यो फिर्ता आउँदैन है। तर त्यसको साटोमा के आउँछ त? मूल्य आउँछ नि त, मूल्य है। यसकारण तपाईँ र मैले है जब प्रभुको राज्यमा प्रवेश गर्नलाई है हामीलाई दिने बाधक कुराहरूलाई है, त्यो अवरोधका कुराहरूलाई यदि तपाईँ हामीले बेची पठायौँ भने है त्यसको बदलामा के आउला नि त है। हामीसँग भएका नराम्रो आचरणहरू, बानी बेहोराहरू बेच्यौँ भने के आउँछ? राम्रो आउँछ नि त है। घमण्डलाई बेच्यौँ भने के आउँछ? नम्रता आउँछ है। यस्तो धेरै कुराहरू छ हामीले बेच्नुपर्ने कुराहरू है। यसकारण यदि प्रभुले आज मेरो जीवनमा पनि है बोलिराख्नु भएको छ क्या, अनि हामी प्रत्येकसँग बोल्नुहुन्छ क्या। यो चाहिँ तपाईँ र मैले जान्नुपर्ने कुरा, प्रभुले जान्नुहुन्छ अनि हामीले जान्दछौँ क्या। मेरो जीवनको बारेमा मलाई थाहा हुन्छ र प्रभुलाई थाहा हुन्छ। अनि यो स्पेसल मिटिङमा जो मत्ती 4 अध्यायको 17 पद प्रभुले दिनुभएको यो त्यसै होइन है। जब पनि प्रभुले जो आधार वचनहरू दिनुहुन्छ है, जो विश्वव्यापी मण्डलीको प्रतिज्ञाहरू दिनुहुन्छ, व्यक्तिगत प्रतिज्ञाहरू दिनुहुन्छ, पारिवारिक सेवाको जो पाठहरू दिनुहुन्छ नि है, यहाँबाट चाहिँ के गरिरहेको हुन्छ प्रभुले? मण्डली र विश्वासीहरूको चाहिँ चित्रण गरिरहेको हुन्छ क्या है। मण्डलीको अवस्था र विश्वासीको अवस्थाहरूलाई चाहिँ छर्लङ्ग पारिरहेको हुन्छ है। आज हाम्रो जीवनमा हैन मलाई लाग्छ बेच्नुपर्ने कुराहरू धेरै हुनसक्छ। त्यो कुराहरू बेचेको छैनौँ होला है, अनि हामीले बेच्नु पर्दछ है। अनि अर्को के गर्नुपर्छ है? आउनुहोस् त, यही लुका 18 अध्यायमै 18 अध्यायको 1 पदमा पढ्नुहोस् त।
अनि मानिसहरूले यसरी प्रार्थना
माफ गर्नुहोस्, मैले कहाँ भने लुका 18 हो र एकछिनै मत्तीमा होला हौ है, मत्ती 18मा आउनुहोस् ल। 18 को 1 हुनुपर्छ हुन चाहिँ।
त्यही घडी चेलाहरू येशूकति येशू कहाँ आए।
आए
स्वर्गको राज्यमा सबैभन्दा ठुलो को हो?
है, यहाँ चेलाहरू पनि आए। अब यही स्वर्गको राज्यको विषयमा उनीहरूले के गरिरहेका छन्? प्रश्न गरिरहेका छन् क्या है। स्वर्गको राज्यमा चाहिँ सबैभन्दा ठुलो को हो है? अनि 2 पदलाई पढ्नुहोस् त।
अनि येशूले एउटा सानो नानीलाई आफू कहाँ बोलाउनुभयो र त्यसलाई तिनीहरूका माझमा राख्नु
राख्नुभयो 3 पद।
अनि भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु,
अनि भन्नुभयो, म म तिमीहरूलाई साँचो भन्दछु,
तिमीहरू बदलिएर साना नानीहरू जस्ता भएनौ भने
तिमीहरू बदलिएर साना नानीहरू जस्तो भएनौ भने
तिमीहरू कुनै रीतिले पनि स्वर्गको राज्यमा पस्ने छैनौ।
यो स्वर्गको राज्यमा पस्नको लागि, यो स्वर्गको राज्यलाई प्राप्त गर्नको लागि है आज तपाईँ र मेरो स्वभाव है भने सानो नानी भन्नाले सबै कुरामा होइन, स्वर्गको राज्यमा प्रवेश गर्ने सन्दर्भमा है यो चाहिँ है। अब कति कुराहरू बाइबलको वचनहरू एकअर्कामा बाजिएको छ क्या। यतापट्टि हेऱ्यौँ भने बालक जस्तो नहुनु भनेर पनि लेखेको छ, तर तपाईँ र मेरो है यो एउटा नानीको असल स्वभावलाई लिएर क्या तपाईँ र म नानी जस्तो हुनुपर्ने रहेछ नि त है। नानीहरूलाई तपाईँ र हामीले प्याट्टै कुट्यौँ भने त्यो कुरा उसले पछिसम्म याद गर्दैन। नानीहरू एकछिन झगडा गऱ्यो भने एकैछिनमा मिलिरहेका हुन्छ है। आज हामी त्यस्तो हुन्छौँ, हामी त छिप्पिएकाहरू त हुँदैनौँ है। मनमा यस्तो इगो राखेर त्यसले मलाई यसो भनेको पख्लास है। कतिजनाले भन्छ कि मेरो मन त सफा छ भन्छ, पछि चाहिँ के भन्छ, तेरो यस्तै बानी छ भन्ने कुरा मलाई थाहा थियो भन्छ हो। अब सफा मन अरे, फेरि पछि चाहिँ के भन्छ, अगाडिको कुराहरू निकाल्नु अरे क्या है। यसका हामी ठुलो मान्छे है, हामी छिपेको मान्छेहरूको चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो स्वभावले हामीलाई के गरिरहेको हुन्छ, धोका दिइरहेको हुन्छ है। हाम्रो बानी, हाम्रो आचरणहरू है, एउटा बालकको त्यो स्वभावसँग हामी आउनै सक्दैनौँ है। अब धेरै कुराहरू छ। यस कारणले गर्दाखेरि तपाईँ हामी यदि है परमेश्वरको राज्य, यो स्वर्ग राज्यमा प्रवेश गर्नको लागि चाहिँ हामी एउटा होइन हामीसँग भएका त्यो खराब कुराहरूलाई हामीले बेच्नुपर्ने कुरा छ है। अनि त्यसको बदलामा हामीले असल कुराहरू राख्नुपर्ने कुरा छ भने अर्को कुरा चाहिँ के रहेछ भन्दाखेरि हामी बदलिनुपर्छ, परिवर्तन हुनुपर्छ है। एउटा बालक जस्तो क्षमाशील हृदय हुनु पर्यो है। हिसाब किताब नराख्ने खराबीको सम्बन्धमा है, त्यसले मलाई यस्तो गरेको थियो भन्ने त हामीसँग हुनु हुँदैन है। डिलिट गर्नु पर्यो क्या। डिलिट पनि यस्तो खालको गर्नु पर्यो कि अहिलेको मोबाइलले चाहिँ यता ग्यालरीमा डिलिट गर्छ, उता रिसाइकल बिनमा चाहिँ के गरिरहेको हुन्छ, राखिराखेको हुन्छ क्या। हामी विश्वासी जस्तो रहेछ क्या अहिलेको मोबाइलहरू चाहिँ है। यता ग्यालरीमा डिलिट भएको, उता रिसाइकल बिनमा के गरिरहेको हुन्छ, छर्लङ्गै बसिराखेको हुन्छ, त्यहाँ पो खोज्दा त भेटिँदो रहेछ है। अनि हामी पनि त्यस्तो हुन्छौँ, ल ल तँलाई मैले क्षमा गरेँ भन्छ, उता रिसाइकल बिनमा के गरिरहेका हुन्छौँ, उसको हिसाब किताबहरू राखिरहेका हुन्छौँ है। त्यस्तो होइन, हामीले यस्तो खालको डिलिट गर्नु पर्यो कि काहीँ पनि नभेटिने खालको है, जुन प्रकारको चाहिँ बालकहरूमा मात्रै हुन्छ है। यस कारणले गर्दाखेरि हामी त्यो एउटा है हामी बदलिनुपर्ने कुराहरू छ है। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ र थिम वचनले हामीलाई सफासँग बताएको छ, पश्चाताप गर्नुपर्छ है। यी सबै कुराहरू है आज प्रभुको राज्यमा प्रवेश गर्नको लागि है प्रभुलाई मन नपर्ने कुराहरू बेचेका छैनौँ भने है, हामी नानीहरू जस्तो एउटा है नम्र स्वभावमा हामी परिवर्तन हुन सकेका छैनौँ भने है, यी सबै कुराहरू जे जे छ आज तपाईँ र हामीले यो कुराहरू थाहा गरेर के गर्नुपर्ने रहेछ त, पश्चाताप गर, किनभने स्वर्गको राज्य चाहिँ नजिकै आएको छ है। प्रभुको दासले बिहान भन्दै हुनुहुन्थ्यो, त्यो घडी बताइएका कुरा चाहिँ प्रभु आउनै लागेछ भनेपछि कति समय भइसक्यो त है। अब हामी चाहिँ त्यो राज्य प्राप्त गर्नको लागि चाहिँ, त्यो राज्यभित्र प्रवेश गर्नको लागि चाहिँ है पश्चाताप गर्नुपर्छ। पश्चाताप गऱ्यौँ भने हामीलाई धेरै कुराको फाइदा रहेछ क्या है। पश्चाताप गर्नु भने चाहिँ के हो त भन्दाखेरि होइन, यहाँनिर लुका 15 अध्यायमा आउनुहोस् त। पश्चाताप गर्नु भन्ने कुरा नि है, लुका 15 को 17 पढ्नुहोस् त।
जब त्यो होसमा आयो तब त्यसले भन्यो, मेरो पिताका कति ज्यालादार नोकरहरूले
जब त्यो होसमा आयो तब त्यसले भन्यो, मेरा पिताका कति ज्यालादार नोकरहरूले
कुखुरो पाप्रो हुने गरी रोटी
उब्रो पाप्रो हुने गरी रोटी पाउँछन्, म चाहिँ भोकले नाश।
तर म चाहिँ भोकले नाश भइरहेछु।
पश्चाताप गर्नु भन्ने चाहिँ होसमा आउनु रहेछ क्या है। हामी कतिचोटि बेहोसीमा प्रभुको सेवा गरिरहेका हुन्छौँ है, अन्धाधुनमा प्रभुको सेवा गर्ने भन्दै है हामी हिँडिरहेकै हुन्छौँ है। हामीलाई ठिक गरेकै छु जस्तो लाग्छ हैन, उडाउ पुत्र जस्तो क्या। यसकारण उडाउ पुत्रलाई यदि उसलाई सुरुमा त्यो बेठिक लागेको भए उसले त्यो काम गर्दैन थियो। मेरो भागको सम्पत्ति लान्छु, मलाई जे गर्न मन लागे गर्छु है, सब ऊ रित्तिँदै गएपछि अनि पो उसको त छ्याङ्गै होस खुलेछ क्या, अरे म के भइरहेछु यहाँ है, मेरो पिताको घरमा हेर्नुहोस् त कति ज्यालादार नोकरहरू छ, उब्रो पाप्रो हुने गरी खाइरहेछ, म त यहाँ भोक भोकै मरिरहेको छु है। जब उनले पश्चाताप गरेर आयो है, तब उसले धेरै कुरा पाएको छ क्या है। पिताको घरमा उसले अधिकार पाएको छ है, उसले त्यो वस्त्र पाएको छ है। यस कारणले गर्दाखेरि आज हाम्रो जीवनमा पश्चातापको आवश्यक रहेछ नि त। बिना पश्चातापको जीवन चाहिँ नि है भताभुङ्ग हैन, यरूशलेमको पर्खाल भत्किएको अवस्थाको जीवन हो है, सामदान लडेको अवस्था हो, गवाई भत्किएको अवस्था। यसकारण प्रकाशको पुस्तकमा भन्छ नि, हामी त्यो पढेर है अनि हामीले पाठ पढेर सक्नेछौँ। ल आउनुहोस् ल, अब समय भयो। प्रकाश 2 अध्यायको 5 पद।
यसकारण तिमी कहाँबाट खसेको
यसकारण तिमी कहाँबाट खसेका छौ सम्झना गर, पश्चाताप गर,
सम्झना गर, पश्चाताप गर र पहिलेका कामहरू गर,
पहिलेका कामहरू गर,
नत्र भने म चाँडै तिमी कहाँ आउनेछु
नत्र भने म तिमी कहाँ चाँडै आउनेछु।
र तिमीले पश्चाताप गरेनौ भने
तिमीले पश्चाताप गरेनौ भने
तिम्रो सामदान त्यसको ठाउँबाट हटाइदिने।
तिम्रो सामदान त्यसको ठाउँबाट हटाइदिनेछु है। यसकारण नि यो समय चाहिँ पश्चाताप गर्नुपर्ने रहेछ। अझ पहिलेको कामहरूलाई हामी सम्झना गरौँ न है। मेरै जीवनमा पनि कति पहिलेको कामहरू हराएर गएको अनुभव मैले गरेको छु। यहाँ हाम्रो कमल दाजु यहीँ बसिराख्नु भएको छ है। उहाँले बसमै प्रचार गर्दा गर भन्दा पनि म त नअट्ने मान्छे हो है। लु भाइ भन्यो भने त बसमै पनि, ट्याक्सीमा भन्यो भने ट्याक्सीमै पनि प्रचार गर्ने मान्छे मै हुँ। तर यी दिनहरूमा मेरो आत्मिक जीवनहरू है भएको कुरा गर्नुपर्छ है, त्यो प्रकारको छैन, कमी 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 हुँदै गएको छ है। अनि मण्डलीमा पनि त्यस्तै भएको छ है। अघि प्रभुको दासले भन्दै हुनुहुन्थ्यो, आज हामी किन प्रचार गर्न सकिरहेको छैनौँ है? जस्तो हाम्रो जीवन मण्डलीको जीवन पनि त्यस्तै भइरहेछ है। किन मण्डली भने नै तपाईँ हामी हो हैन। हामी व्यक्ति जो उद्धार पाएकाहरूको मान्छेको जीवन नै मण्डलीको जीवन, मण्डलिक जीवन हो है। यसकारण हामी नै सुस्थ भइसकेपछि है, यस कारणले गर्दाखेरि यहाँ परमेश्वरको वचनले है कहाँबाट खसेको छ है, म कहाँबाट खसेको छु मलाई थाहा छ है। तपाईँ हामी कहाँबाट खसेका छौँ हामीलाई थाहा छ है। एकअर्काले औँलाउने कुरा छैन, बताउने कुरा छैन। प्रभुको वचनले के गरिरहेको छ त हामीलाई सफासँग बताएको छ। केफास, तिमी पहिला यस्तो थियौ, तर तिमी अहिले यस्तो छौ है। तिमी पहिला रातमा नयाँ नियमको पुस्तक डल्लै पढिसक्ने मान्छे थियौ, तर अहिले तिमीलाई एक दुईवटा पद पढ्नु पनि अल्छी लाग्छ है। निन्द्रा लागेन भने त बाइबल पढ्नु भन्छ कि कति छिटो निन्द्रा लाग्छ। अन्त कसैलाई निन्द्रा लागेन भने त बाइबल पढ्नु नि भन्नुपर्छ क्या। मलाई त निन्द्रै लागेन भन्यो भने त बाइबल पढ्नुहोस् न, डल्लै निन्द्रा त्यसै आउँछ है। त्यस कारणले गर्दाखेरि है आज तपाईँ हामी पहिलेको कामबाट कति खसेका छौँ, कहाँ पुगेका छौँ, कुन कुन कुरामा पश्चाताप गर्नुपर्ने हो त है। प्रभु येशू मसीहले चाहिँ त्यस समयदेखि नै भन्नुभएको हो।
है। अब यही पदलाई पढौँ त, आउनु 17 पदलाई पढौँ, मत्ती 4 अध्यायको।
यस समयदेखि येशूले प्रचार गर्न र भन्न थाल्नु, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिकै आएको।
त्यस समयदेखि भन्न थाल्नुभयो, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिकै आएको छ। अब स्वर्गको राज्य नजिकै छ, परमेश्वरको राज्य नजिकै छ है। हामीले विश्वास गरेको है, रोमीको पत्रमा भन्छ नि हैन, त्यो एउटा पद पढौँ ल है। त्यो समय चाहिँ नजिकै आएको छ अनि हामीले के गर्नुपर्छ त है? अब बिउजिने समय, बिउजिने घडी के गरेको त आएको छ। रोमी 13 अध्याय हैन, 13 को 12 11।
अनि समय चिन, अब त निन्द्राबाट बिउजने घडी आइपुगेको छ, किनकि अहिले हाम्रा मुक्ति
समय चिन्ह आइपुगेको छ। हाम्रो मुक्ति,
हामीले विश्वास गरेको समयभन्दा नजिक छ।
हाम्रो मुक्ति हेर्नुहोस् है, तपाईँ हामीले विश्वास गरेको कति भयो, त्योभन्दा नजिकै छ है। हुनसक्छ भोलि तपाईँ र मेरो निम्ति जस है, भोलि पर्सि निकर्सी जहिले पनि तपाईँ र हामी परमेश्वरको राज्यमा उठाइन सक्छ है। यसकारण हामी चाहिँ के हुनु पर्यो त? तयारी हुनु पर्यो क्या। हामीले विश्वास गरेको समयभन्दा नजिकै छ क्या अब है। यसकारण हामी पश्चाताप गरौँ है, ताकि तपाईँ र मैले यो स्वर्गको राज्यलाई प्राप्त गर्न सकौँ। प्रभुले वचनमा आशिष दिएका हुन्छ। सबैलाई जय मसीह।